मान्य सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्रीको तर्फबाट माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, यो राहदानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने विधेयकको सन्दर्भमा अन्तर्राष्ट्रिय सम्बन्ध यो समिति र उपसमितिहरूमा लामो एउटा दफावार छलफल पश्चात यो परिमार्जित रूपमा यो विधेयक यहाँ आएको छ र यहाँ आएर माननीयजीहरूले फेरि त्यसमा थप सुझावहरू पनि परिमार्जन पनि उहाँहरूले को निम्ति आफ्ना सुझावहरू दिनुभएको छ। म सुरुमै सम्पूर्ण माननीयजीहरूलाई यो विधेयकलाई परिमार्जन गर्नमा जो भूमिका निर्वाह गर्नुभएको छ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र कतिपय भर्खरै माननीय देव गुरुङजीले पनि यहाँ ठोस रूपमा केही यहाँ परिमार्जन गर्नुपर्ने विषयहरू यहाँ राख्नुभएको छ। हाम्रो प्रेम सुवालजीले पनि कूटनीतिक राहदानीको दुरुपयोग बारेमा यहाँ विषयहरू उठाउनु भएको छ र ती विषयहरूलाई निश्चित रूपमा यो विधेयकमा यसलाई परिमार्जित रूपमा राखिने म यहाँ स्पष्ट गर्न चाहन्छु। यहाँ म परराष्ट्र मन्त्रालयको तर्फबाट केही यो राहदानी यो विधेयक सन्दर्भमा केही विषयहरू म यहाँ राख्न चाहन्छु। यो राहदानी भनेको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको तोकिएको अधिकार प्राप्त निकायद्वारा आफ्ना नागरिकहरूलाई विदेश यात्राको प्रयोजनका लागि निश्चित अवधि तोकी जारी गर्ने वाहकको मूलभूत परिचय खुल्ने दस्तावेज हो। राहदानी मुलुक पछि फरक फरक पर्दछ भने यो एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न नमिल्ने वाहकको निजी विवरण भएको दस्तावेज पनि हो। राहदानी विदेशमा देशको राष्ट्रिय छविसँग समेत प्रत्यक्ष जोडिएको हुन्छ। आजको विश्वव्यापीकरण तथा आधुनिकीकरणको युगमा नागरिकहरूको अन्तर्राष्ट्रिय आवागमन सामान्य झैँ बन्दै गइरहेको छ। अन्तर्राष्ट्रिय यात्रा गर्ने क्रममा राहदानी आधारभूत दस्तावेजको रूपमा प्रयोग हुन्छ। नेपालीहरूको बढ्दो विदेश भ्रमणको अनुमान सन् 2010 डिसेम्बरदेखि हालसम्म करिब 56 लाख राहदानी जारी भएबाट पनि अनुमान लगाउन सकिन्छ। विदेश यात्रामा आधारभूत दस्तावेजको रूपमा रहेको राहदानी जारी गर्ने कार्य अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको दस्तावेज नम्बर 9303 उसले विकास गरेका स्ट्यान्डर्ड र रिकमेन्डेड प्र्याक्टिसेस र मार्गदर्शन तथा सिद्धान्तहरूलाई समेत आत्मसात गरी राष्ट्रिय आवश्यकता, नेपालको पहिचान तथा सार्वभौमिकता झल्काउने गरी गरिनुपर्दछ र नेपालले पनि उक्त संस्थाको सक्रिय सदस्यको नाताले सोही बमोजिम गर्दै आएको छ। यस पृष्ठभूमिमा राहदानी सम्बन्धी कानुनलाई पनि समयको माग र अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न तथा राहदानीको विश्वसनीयता अभिवृद्धि गर्नको लागि समयानुकूल अद्यावधिक गर्दै लैजानु पर्दछ। सोही आवश्यकतालाई समेत पूरा गर्न नेपाल सरकारले आजभन्दा 51 वर्ष अगाडिदेखि जारी भई कार्यान्वयनमा रहेको राहदानी ऐन 2024लाई समय सापेक्ष तुल्याउन हाल नियमावली तथा निर्देशिकामा राखिएका कतिपय सारभूत विषयहरू ऐनमै समावेश गर्न, आइकाओको मापदण्ड अनुसार जारी गरिने विद्युतीय राहदानी कार्यान्वयन गर्नको लागि कानुनी आधार खडा गर्न, नेपालले आइकाओ जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न, राहदानी जारी तथा प्रयोग सम्बन्धमा मुलुकी देवानी संहिताको व्यवस्थालाई प्रचलनमा ल्याउन, जनताको संविधान प्रदत्त मौलिक हकको संरक्षण गरी सोको निर्बाध प्रयोग गर्न सक्ने व्यवस्था गर्न, सनसेट लको सिद्धान्तलाई आत्मसात गर्न र विगत 50 वर्षमा विकसित भएका तर ऐनमा समावेश हुन नसकेका नवीन विषयहरू जस्तै राहदानीको परिभाषा, राहदानीको प्रकार, नाबालकलाई प्रदान गरिने राहदानी, एकभन्दा बढी प्रकारको राहदानी जारी गरिने अवस्था, राहदानीको प्रयोग, सिमेन्स अभिलेख किताब, अस्थायी राहदानी, विदेशमा रहेका नेपाली आमा बुबाका 16 वर्ष पुगेका तर नागरिकता प्राप्त नगरेका नेपालीलाई प्रदान गरिने राहदानी, राहदानी सम्बन्धी कसुर र दण्ड सजाय, वाहकले चाहेका राहदानी फिर्ता गर्ने, राहदानी आवेदकका विवरणहरूको विद्युतीय तथा भौतिक अभिलेख र व्यक्तिकरण पर्सनलाइजेसन लगायतका विषयहरू समावेश गर्न र 113 भन्दा बढी मुलुकहरूले विद्युतीय राहदानी ई पासपोर्ट लागू गरिसकेको सन्दर्भमा नेपालको राहदानी सम्बन्धी कानुन पनि आधुनिक र समय सापेक्ष रहेको सन्देश प्रवाह गर्न यो विधेयक सम्मानित सदनसमक्ष प्रस्तुत गरिएको हो। र यस विधेयकलाई अहिलेसम्मको यो रूपमा ल्याउन चाहिँ यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति र यस अन्तर्गत जो विभिन्न उपसमितिहरू बनेका थिए चाहिँ र विभिन्न निकायहरूले यसमा राहदानी विभागका महानिर्देशक लगायतका चाहिँ कर्मचारी सचिवालयहरूले पनि यसमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म यो परराष्ट्र मन्त्रालयको तर्फबाट अहिले म बोल्दैछु। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अहिले पनि सदनमा जो माननीय जुन सुझावहरू परिमार्जनको निम्ति र कतिपय कुराहरू जो भ्रमपूर्ण छ सच्याउनको निम्ति जो सुझाव दिनुभएको छ यसलाई परिमार्जित रूपमा चाहिँ यो विधेयकमा राखिनेछ। र अन्तिममा म माननीय सांसदजीहरूलाई चाहिँ यो विधेयकलाई पारित गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राहदानी विधेयक 2075 का सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरू निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राहदानी विधेयक 2075 का सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राहदानी विधेयक 2075 का सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरू राहदानी विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राहदानी विधेयक 2075 को सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले राहदानी विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 35 सम्म राहदानी विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 35 सम्म सर्वसम्मतिले राहदानी विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: विदेश भ्रमणमा जाने नेपाली नागरिकहरूलाई जारी गरिने राहदानी, यात्रा अनुमति पत्र लगायत राहदानीसँग सम्बन्धित विषयलाई नियमित र व्यवस्थित गरी राहदानी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राहदानी ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम राहदानी विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले राहदानी विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्रीको तर्फबाट माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई राहदानी विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राहदानी विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राहदानी विधेयक 2075 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल असोज 11 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।